हेलो, आयो माइक, आवाज आयो? आयो। Okay, thank you. यो थोरै थोरै संयमता अपनाइदिनुहोस् है, जस्ट अ मिनट है, just for while, okay, little bit, okay. Good evening, good evening all of you, all of you, good evening. It's glad to meet you. Thank you. Hello, हजुर, साउन्ड स्पष्ट छ? Please comment it, okay? If there is any confusion, please comment it. It is okay? Okay, thank you. Thank you, thank you. Okay, shall we? Okay, अब हामीहरू सुरु गरौँ है। Okay, that's awesome. It's very nice of you. Thank you. ल, ओके गाइज, अब हामीहरू मर्निङमा पनि तपाईँहरूको यो अनलाइन क्लासमा मार्केटिङ म्यानेजमेन्टको लागि पढाउनु हामीहरू पढ्नेछौँ होइन। मेरो नाम प्रेमसिंह विष्ट हो, म तपाईँलाई मार्केटिङ म्यानेजमेन्ट पढाउने छु र यो हाम्रो खण्ड दोस्रो पेपरको खण्ड 4 नेपाल टेलिकम एसिस्टेन्ट लेभल 4 को रहेको छ है। यसको बारेमा हामीहरू एकदमै हुन्छ नि very precisely and very clearly will discuss about it. Okay, thank you. Okay, अब म देरी नगरिकन होइन स्टार्ट गर्न चाहन्छु है। बजार शास्त्र व्यवस्थापन है, बजार शास्त्र, ओके ब्ल्याक, ओके, बजार शास्त्र व्यवस्थापनमा, बजार शास्त्र व्यवस्थापनमा आजको हाम्रो पहिलो टपिक हुनेछ बजार तथा बजार शास्त्रको अवधारणा, बजार शास्त्रको अवधारणा। ओके, हामीहरू तपाईँको बजार शास्त्रमा रहेका सातवटा युनिटहरूमध्ये पहिलो युनिट बजार तथा बजार शास्त्रको अवधारणाको बारेमा डिस्कसन गर्नेछौँ। यो 4.1 मा रहेको छ, यो 4.1 मा रहेको छ, 4.1 मा रहेको छ। ओके, अब बजार okay, don't worry, we will discuss. Okay, सिलेबसमा बजार तथा बजारीकरण दिएको छ। बजारीकरण र बजार शास्त्र एउटै हो नि हजुर। ओके, don't worry, त्यो माइनर त्यो कुरा नहेर्नुहोस्, कन्सेप्ट बुझ्नुहोस् है। Okay, okay, now it is okay, sound is clear now? Clear छ कि नै?
क्लियर छ? Okay, it is clear. Thank you. त्यो ऱ्याप अप गरिदिनुहोस्। ओके ओके गाइस, ल ठिक छ। अब यो कमेन्ट सेक्सनलाई ओके गाइस, ल ठिकै छ है। अब हामी देर नगरिकन अगाडि बढौँ, देरी नगरिकन अगाडि बढौँ। आजको हाम्रो टपिक हो बजार र बजार शास्त्रको अवधारणा। बजार र बजार शास्त्रको अवधारणाको बारे आज हामी डिस्कस गर्नेछौँ। यो तपाईँको नेपाल टेलिकम असिस्टेन्ट लेभल 4 को 4मा रहेको खण्ड ख को भाग 4 मा रहेको टपिक हो। जुन टपिक अन्तर्गत सातवटा खण्ड, जुन खण्ड अन्तर्गत सातवटा टपिकहरू रहेका छन् र आज 4.1 खण्ड जुन हाम्रो बजार तथा बजार शास्त्रको अवधारणा छ यसको बारेमा सुरुवात गर्छौँ हामीहरू। यसको बारेमा क्वेसन आन्सर। ओके, कोही मान्छे अगाडि मलाई भने क्वेसन आन्सर प्याटर्नमा गराउनु होला सर भन्दै हुन्छ, don't worry, त्यो फर्मेट नै त्यही हो। मेरो उद्देश्य भनेको के हो भने तपाईँहरूलाई आजैदेखि होइन इक्जाम मोडेलमा, इक्जाम प्याटर्नमा तपाईँहरूको एक्सर्साइज गराउने हो। तपाईँले यहाँ एउटा मोडेलमा पढ्नुभयो अनि तपाईँको के हुन्छ, तपाईँको यहाँ एउटा मोडेलमा पढ्नु पऱ्यो, इक्जाममा अर्को मोडेलमा लेख्नु पऱ्यो भने that is I think त्यो तपाईँको लागि नराम्रो हुन्छ। That's why हामीहरू इक्जाम प्याटर्नमै पढ्नेछौँ होइन, don't worry. Okay, मेरो इन्ट्रोडक्सन मैले भनिसकेको थिएँ। मेरो नाम प्रेमसिंह विष्ट हो। म तपाईँलाई बजार तथा बजार शास्त्र व्यवस्थापनको टपिकहरू पढाउँदैछु है। ओके, ल ल सुरु गरेँ मैले। अब धेरै यो लेट नभएको। बजार भन्नाले के बुझ्नुहुन्छ? बजार भन्नाले के बुझ्नुहुन्छ? बजार भन्नाले के बुझ्नुहुन्छ? के बुझ्नुहुन्छ? यसका धारणाहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। ल, लोकसेवाले 5 नम्बरको सोध्छ यो क्वेसनलाई। लोकसेवाले यो क्वेसनलाई 5 नम्बर, लोकसेवाले यो क्वेसनलाई 5 नम्बरको सोध्छ है। लोकसेवाले यो क्वेसनलाई 5 नम्बरको सोध्ने गर्छ। अब योमा तपाईँले बजार भन्नाले के बुझ्नुहुन्छ र यसका धारणा उल्लेख गर्नुहोस् भन्दै गर्दाखेरि let's come back to the topic. What is market? Market भनेको के हो यो बुझौँ। मार्केट भनेको अथवा बजार भनेको त्यस्तो स्थान हो जहाँ क्रेता र विक्रेताहरू आफ्ना इच्छा आवश्यकता, आफ्ना मागहरू पूर्ति गर्नुको लागि आउने गर्छन्। अर्को शब्दमा भन्ने हो भने यो एउटा स्थान, त्यस्तो स्थान हो जहाँ क्रेताहरू आफूसँग पैसा बोकेर आउँछन् भने विक्रेताहरू सामान राखिराखेका हुन्छन् र क्रेताहरू आएर विक्रेतासँग रहेको त्यो सामानलाई बार्गेनिङ गरेर मोलमोलाइको माध्यमद्वारा खरिद बिक्री हुने काम गर्छ त्यो स्थानमा। यसलाई नै भन्छ बजार। ल लेखौँ है, ल साउन्ड क्लियर नै होला, क्लियर छ है। ल लेखौँ बजार भनेको स्थानमा। अब हेर्नुहोस्, लेख्दै गर्दाखेरि before going into the answer दुईटा कुरा याद गर्नुहोस्। तपाईँले आन्सर लेख्नुभन्दा पहिले यो कुरा याद गर्नु, सिबिसी एप्रोच प्रयोग गरौँ हामीहरू है। एप्रोच प्रयोग गरौँला, प्रयोग गरौँला। CBC approach. What is CBC approach? What is CBC approach? CBC approach भनेको कन्सेप्ट, बॉडी र कन्क्लुजन एप्रोच हो। लोकसेवाको प्याटर्न भनेकै यही प्याटर्न हो। ओके, जस्ट अ मिनट है।
क्लियर छ भन्छ नि त। ओके, सिबिसी एप्रोच भनेको लोकसेवाले फलो गर्ने एप्रोच हो, जुन एप्रोच अनुसार सी भनेको कन्सेप्ट हो, सी भनेको कन्सेप्ट हो, बी भनेको बोडी हो र सी भनेको कन्क्लुजन हो, कन्क्लुजन हो। यही एप्रोच हामीले फलो गर्नुपर्छ कम्पिटेटिभ इक्जामिनेसनमा। यही एप्रोच हामीले फलो गर्नुपर्छ कम्पिटेटिभ इक्जामिनेसनमा है। यही एप्रोच हामीले फलो गर्नुपर्छ। यही एप्रोचलाई हामी यहाँ फलो गर्नेछौँ। थोरै एडजस्ट, ओके, यही एप्रोचलाई हामी फलो गर्नेछौँ है। ल, अब मैले मेटाएँ, हामीहरू क्वेसनतर्फ जाउँ। ल, अब सुरु गरौँ है। अब आफू आज तपाईँ फर्स्ट डे अनलाइन, यो तपाईँको लाइफमा फर्स्ट डे नै हो, तर यो थोरै तपाईँको यसको प्रब्लम छ होइन। तपाईँको आज तपाईँको मार्केटिङ म्यानेजमेन्ट फर्स्ट डे हो नि आज है, त्यस्तो होइन। ओके, अब सुरु गरौँ है, सुरु गरौँ। अब बजार भन्नाले के बुझ्नुहुन्छ? ल, तपाईँहरू पेन र कपी लिएर बस्नु होला है, तपाईँहरू पेन र कपी लिएर बस्नु होला। बजार भन्नाले उत्तरमा क्वेसन नम्बर 1 को आन्सर उत्तर लेख्नु होला, पेश गर्नु होला र विषय प्रवेश लेख्नु होला, विषय प्रवेश लेख्नु होला। यो विषय प्रवेशमा बजार भन्नाले के बुझिन्छ त्यसको बारेमा हामी व्याख्या गरौँ। ल ल, बजार भन्नाले लेख्नुहोस् है, बजार भन्नाले एउटा स्थान हो, एउटा स्थान हो, स्थान हो, एउटा स्थान हो जुन, एउटा स्थान हो जुन जहाँ क्रेता र जहाँ क्रेता र विक्रेता, जहाँ क्रेता र विक्रेता वस्तुको खरिद बिक्री गर्छन्, वस्तुको खरिद बिक्री गर्छन्। ओके, एउटा एन्सर भयो तपाईँहरूको, वस्तुको खरिद बिक्री गर्छन्। ओके, वस्तु तथा सेवाको त्यो हामी भन्छौँ है, don't worry, त्यो तपाईँ जान्नु भएको छ भने राम्रो कुरा हो नि है। ल अगाडि जाउँ, एउटा एन्सर। ओके, एउटा एन्सर यो भयो। अब दोस्रो एन्सरमा जाउँ, दोस्रो एन्सरमा जाउँ। एउटा एन्सर यो भयो। मैले अब क्वेसन मेटाएँ है, तपाईँहरूले क्वेसन लेखिसक्नु भयो होला। ल अगाडि जाउँ। बजार शब्द ल्याटिन भाषाको, बजार शब्द ल्याटिन भाषाको मार्केटसबाट आएको हो, मार्केटसबाट आएको हो, जसको अर्थ स्थान भन्ने हुन्छ, स्थान भन्ने हुन्छ, स्थान भन्ने हुन्छ, जसको अर्थ स्थान भन्ने हुन्छ। बजार शब्द ल्याटिन भाषाको मार्केटसबाट आएको हो, जसको अर्थ स्थान भन्ने हुन्छ, जसको अर्थ स्थान भन्ने हुन्छ। अगाडि जाउँ, तेस्रो आन्सरमा जाउँ। ठिक छ, म बोलिरहेको। ओके, तेस्रो आन्सरमा जाउँ। क्रेतासँग मुद्रा हुन्छ, मुद्रा हुन्छ, विक्रेतासँग वस्तु तथा सेवा हुन्छ, वस्तु तथा सेवा हुन्छ, सेवा हुन्छ। क्रेतासँग मुद्रा हुन्छ, विक्रेतासँग वस्तु तथा सेवा हुन्छ। तसर्थ बजार त्यो स्थान हो जहाँ वस्तु, यो तलको मैले मेटाइदिएँ है, जहाँ वस्तु तथा मुद्राको, जहाँ वस्तु तथा मुद्राको साटासाट हुन्छ, साटासाट हुन्छ, साटासाट अथवा विनिमय भन्छ यसलाई, विनिमय हुन्छ। ओके, ल यो थियो हाम्रो बजारको परिभाषा, बजार भनेको के हो भन्ने परिभाषा। ल के एउटा कुरा भन्छु जुन खासै तपाईँको टपिक भित्रको कुरा होइन, तर बजार कहाँबाट सुरुवात भएको हो भन्ने कुरा हुन्छ। बजारको एक्ज्याक्टली डेफिनेसन त हामी पाउन सक्दैनौँ, तर बजारको सुरुवात सन् 1157 मा इटालीको भेनिस सहरबाट भएको मान्न सकिन्छ। किनकि सन् 1157 मा इटालीको भेनिस सहरमा the bank of भेनिसको स्थापना गरिएको थियो, जुन ब्याङ्कको उद्देश्य भनेको के थियो भने कसैसँग बढी भएको वस्तु स्टोरमा भण्डार गर्ने र कसैलाई कम भएको वस्तु दिने अथवा सापटी दिने तपाईँको के हुन्छ यो उसको मेन उद्देश्य थियो भने त्यसैले त्यहीँबाट बजारको सुरुवात भएको मान्न सकिन्छ र त्यहीँबाट ब्याङ्किङको पनि सुरुवात भएको मान्न सकिन्छ है नर्मली। तर यो तपाईँको it is not included at यो टपिक, बट यो याद गरिराख्नु होला, कहीँ काम लाग्छ है। ओके, अगाडि बढेँ म है। अब म अगाडि बढेँ। अब हाम्रो क्वेसन के थियो, बजार भन्नाले के बुझ्नुहुन्छ, यसका धारणा उल्लेख गर्नुहोस्। लिसन, पाँचवटा धारणा, बजारका कतिवटा धारणा? पाँचवटा धारणा। ल, ती पाँचवटा धारणा उल्लेख गरौँ। ल, अब हेर हाम्रो विषय प्रवेशको पाटो सकियो। नेक्स्ट पाटो आयो हाम्रो अब बडीको, जसलाई बडी सिबिसी एप्रोच भनेका थियौँ हामीले, सिबिसी यो कन्सेप्टको पाटो सकियो हाम्रो क्वेसनमा। अब हाम्रो बडीको पाटो आयो। बडीमा के मागेको छ? बजारका धारणाहरू, बजारका धारणाहरू, बजारका धारणाहरू ती कुन कुन धारणा छन् जसले बजारलाई निर्माण गर्छ, अथवा ती कुन कुन धारणामा ती कुन कुन वक्तव्यहरू हुन् जुन वक्तव्यको आधारमा बजारको निर्माण भएको हुन्छ। पाँचवटा, कतिवटा? पाँचवटा धारणा। एउटा धारणा वस्तु सम्बन्धी धारणा, वस्तु सम्बन्धी धारणा, एउटा धारणा वस्तु सम्बन्धी धारणा। अर्को धारणा क्षेत्र सम्बन्धी धारणा, क्षेत्र सम्बन्धी धारणा। जस्ट मिनट है, म तपाईँलाई यसको ब्रिफ डेफिनेसनहरू म भनिदिउँला है, don't worry. क्षेत्र सम्बन्धी धारणा। अर्को धारणा विनिमय सम्बन्धी धारणा, विनिमय सम्बन्धी। अर्को धारणा विनिमय सम्बन्धी धारणा। अर्को धारणा स्थान सम्बन्धी धारणा, स्थान सम्बन्धी धारणा, स्थान सम्बन्धी धारणा। ओके, अस्तो अनि फाइनल धारणा, फाइनल कन्सेप्ट is माग सम्बन्धी धारणा। ओके, बजार सम्बन्धी धारणाहरू यति छन्। बजार सम्बन्धी धारणाहरू पाँचवटा। कतिवटा? पाँचवटा। वस्तु सम्बन्धी धारणा, क्षेत्र सम्बन्धी धारणा, विनिमय सम्बन्धी धारणा र स्थान सम्बन्धी धारणा। यो रह्यो हाम्रो बडी क्वेसनले मागेको मेन कुरा। ल, यी धारणाहरूको बारेमा ब्रिफली म तपाईँलाई भन्छु, तपाईँहरू दुई दुई लाइन लेख्नु होला है। ल, म व्हाइट बोर्डमा लेख्दिनँ, तपाईँहरूलाई भन्छु है। I hope you are listening guys, all of you are listening, I hope. Okay, ल ल, वस्तु सम्बन्धी धारणा। लिसन, यदि वस्तु नै हुन सक्दैन भने then how the market will be existed?
यदि वस्तु नै छैन भने मार्केट कसरी एक्जिस्टेड होला त? मार्केट कसरी सर्भाइभ गर्ला त? That's why मार्केटमा त वस्तु तथा सेवाको खरिद बिक्री हुन्छ, त्यही भएर वस्तु सम्बन्धी धारणा यसको प्रमुख धारणा हो। दोस्रो धारणा छ हाम्रो क्षेत्र सम्बन्धी धारणा। लिसन, क्षेत्र सम्बन्धी धारणा भनेको वस्तु बजारमा रहेका वस्तुहरू भिन्न भिन्न प्रकारका हुन्छन्। कोही कमोडिटीवाला हुन्छ सर, यो कोही हाम्रो उपभोग्यवाला हुन्छन्, जस्तै खाद्य सामग्रीहरू हुन्छन्, कोही क्लोथिङ गार्मेन्ट्सका कुराहरू हुन्छन्, कोही ग्याजेटका कुराहरू हुन्छन्, कोही इलेक्ट्रोनिक कुराहरू हुन्छन्। त्यसका विविध किसिमका बजारहरू रहेका हुन्छन्, विविध किसिमका वस्तुहरू रहेका हुन्छन् र ती विविधका वस्तुहरूलाई सँगै एउटा कोही क्षेत्रीय बजार होला, कोही स्थानीय बजार होला, कोही क्षेत्रीय बजार होला, कोही नेसनल मार्केट होला, कोही इन्टरनेसनल मार्केट होला। सो यिनीहरू क्षेत्र सम्बन्धी धारणाभित्र पर्दछन्। अर्को विनिमय सम्बन्धी धारणा। बजारको मेन अब्जेक्टिभ भनेकै, बजारको मेन गोल भनेकै to do exchange with money. कमोडिटीलाई मनीसँग exchange गर्नु नै बजारको फर्स्ट एन्ड फोरमोस्ट तपाईँको अब्जेक्टिभ हो। That's why विनिमय सम्बन्धी धारणा पनि एउटा इम्पोर्टेन्ट कुरा रहेको छ। अर्को रह्यो स्थान सम्बन्धी धारणा। स्थान सम्बन्धी धारणा भनेको यदि बजार हुनुको लागि स्थानको आवश्यकता पर्छ भने, यदि हामीसँग स्थान नै छैन भने how the market will be existed अथवा how the market will be running, market कसरी रन भइरहेको होला त यदि स्थान छैन भने। That's why स्थान सम्बन्धी धारणा पनि योसँग रिलेटेड कुरा हो। एउटा र लास्टमा रह्यो माग सम्बन्धी धारणा। माग सम्बन्धी धारणा भनेको ग्राहकले वस्तुको माग गर्छ, विक्रेताले वस्तुको सप्लाई गर्छ। यहाँनिर तपाईँ एउटा छैटौँ धारणा पनि सप्लाई सम्बन्धी धारणा अथवा आपूर्ति सम्बन्धी धारणा उल्लेख गर्न सक्नुहुन्छ। बट मागले नै द्विपक्षीय काम गर्ने भएकाले, कसैको माग कसैको लागि आपूर्ति हुने भएकाले that's why हामी माग सम्बन्धी धारणा मात्रै उल्लेख गर्न सक्छौँ। ओके, बुझियो? यो तपाईँको रह्यो यो बजारका धारणाहरू। अब अन्तिममा हामीले के भनेका थियौँ? कन्क्लुजनको पार्ट। अन्तिममा हामीले के भनेका थियौँ? कन्क्लुजनको पार्ट। अब कन्क्लुजनमा जाउँ, अब कन्क्लुजनमा जाउँ है, अब कन्क्लुजनमा जाउँ। अब कन्क्लुजनमा जाउँ। ओके, निष्कर्ष भन्छौँ, निष्कर्ष। ओके, निष्कर्ष। अनि तपाईँहरू अन्तमा पनि लेख्न सक्नुहुन्छ है, अन्तमा पनि लेख्न सक्नुहुन्छ है, जुन तपाईँलाई मनपर्छ त्यो लेख्नु होला। निष्कर्षमा बजार भनेको माग र आपूर्तिसँग सम्बन्धित भएकाले, माग र आपूर्तिसँग सम्बन्धित भएकाले अर्थतन्त्र सञ्चालनको लागि, अर्थतन्त्र सञ्चालनको लागि प्रमुख माध्यम हो, प्रमुख माध्यम हो, माध्यम हो, माध्यम हो। यति लेखिदिनुहोस्, 2 देखि 2.5 लाइनको निष्कर्ष। अनि तपाईँलाई एउटा अर्को कुरा, तपाईँले मैले नै भनेको लेख्नुपर्छ भन्ने जरुरी छैन। If you have concept you can write yourself. Okay, तपाईँ आफै लेख्न सक्नुहुन्छ होइन, यसरी लेख्ने है। Okay, I hope you understand all of you. Okay, ल यति लेख्नुहोस् त। अब हामी दोस्रोमा जान्छौँ है। अब यो पछि हामी दोस्रोमा जान्छौँ, यो पछि हामी दोस्रोमा जान्छौँ है। यो मैले मेटाएँ है, ल तपाईँहरूले लेख्नुभयो होला। क्वेसन नम्बर 2, बजार शास्त्र भन्नाले, बजार शास्त्र भन्नाले, बजार शास्त्र भन्नाले के बुझ्नुहुन्छ? के बुझ्नुहुन्छ? बजार शास्त्र भन्नाले के बुझ्नुहुन्छ? यसका अवधारणा, यसका अवधारणा, अवधारणा उल्लेख गर्नुहोस्। यसका अवधारणा उल्लेख गर्नुहोस्। 5 नम्बरको बजार शास्त्र भन्नाले के बुझ्नुहुन्छ? यसका अवधारणा उल्लेख गर्नुहोस्। अब म धेरै ढिला नगरिकन बजार शास्त्र भन्नाले के बुझिन्छ भन्ने कुरा लेखाइदिन्छु। ल हेर्नुहोस्, तपाईँ लेख्नुहुन्छ भने झनै राम्रो हुनेछ है। बजार शास्त्र भन्नाले बजारको अध्ययन गर्ने शास्त्रलाई बजार शास्त्र भनिन्छ। ओके, बजारको अध्ययन गर्ने शास्त्रलाई बजार शास्त्र भनिन्छ। लेख्नुहोस् त, बजार शास्त्र भन्नाले के बुझिन्छमा क्वेसन नम्बर 2 को उत्तर, क्वेसन नम्बर 2 को उत्तरमा विषय प्रवेश गरौँ। पहिले के गरौँ? विषय प्रवेश गरौँ। पहिले विषय प्रवेश गरौँ। क्वेसन नम्बर 2 मा विषय प्रवेश गरौँ। विषय प्रवेशमा लेखौँ बजार शास्त्र भन्नाले के बुझिन्छमा बजार शास्त्र भन्नाले बजारको अध्ययन गर्ने शास्त्रलाई बजार शास्त्र भनिन्छ। अध्ययनलाई बजार गर्ने अध्ययन शास्त्रलाई बजार शास्त्र भनिन्छ। ल पहिलो आन्सर, बजार शास्त्र भन्नाले बजारको अध्ययन गर्ने शास्त्रलाई बजार शास्त्र भनिन्छ। डौवरी है, राइटिङ थोरै बाङ्गो हुन्छ तर यस्तै छ बानी, व्हाइट बोर्डमा त यसै लेख्छु म त होइन। अब यति 4-5 वर्ष भइसक्यो, अहिलेसम्म यस्तै लेखिरहेको छु। ओके, ठिकै छ, तपाईँ बुझ्नुहोस् न त्यो राइटिङले के म्याटर गर्छ त। ओके, बजार शास्त्र भन्नाले बजारको अध्ययन गर्ने शास्त्रलाई बजार शास्त्र भनिन्छ। अगाडि जाउँ, मैले माथिको मेटाएँ है। ल अगाडि जाउँ त, अगाडि जाउँ त। ल ल हेर्नुहोस्, बजारमा हुने खरिद तथा बिक्रीलाई बजारमा हुने खरिद तथा बिक्रीलाई, बजारमा हुने खरिद तथा बिक्रीलाई, बजारमा हुने खरिद तथा बिक्रीलाई एकीकृत गरी हुने बिक्रीलाई एकीकृत गरी बजार सम्बन्धी गतिविधिलाई, यसो गर्नु न, अब यसो गर्नु ल, बजार सम्बन्धी गतिविधिमा वैज्ञानिक प्रविधि को प्रयोग गर्नुलाई बजार शास्त्र भनिन्छ। बजार शास्त्र भनिन्छ, बजार शास्त्र भनिन्छ। ल बजार शास्त्र भनिन्छ। यो बजारको, ल एउटा लाइन अझ लेख्नुहोस् त, यो ल एउटा लाइन अझ लेख्नु। यो बजारको समसामयिक रूपमा अत्याधिक भएको, समसामयिक रूपमा अत्याधिक भएको माध्यम हो। यो बजारमा समसामयिक रूपमा अत्याधिक भएको माध्यम हो, भएको माध्यम हो, भएको माध्यम हो। यसले न केवल खरिद र बिक्रीलाई हेर्छ, बिक्रीलाई हेर्छ, बिक्रीलाई हेर्छ। यसले खरिद पूर्व तथा बिक्री पश्चातको विषयलाई पनि समेट्छ, विषयलाई पनि समेट्छ। यसले न केवल खरिद र बिक्री गर्छ, न केवल खरिद र बिक्रीलाई हेर्छ, यसले खरिद पूर्व तथा बिक्री पश्चातको विषयलाई अथवा खरिद पूर्व तथा बिक्री पश्चातको प्रक्रियालाई पनि समेट्छ। ओके, ल यति हाम्रो भयो त्यसको डेफिनेसन। अब हामी कन्सेप्ट सक्यौँ र बोडीमा जाउँ। ल हामीले के भनेको छौँ, सिबिसी एप्रोच प्रयोग गर्ने, कन्सेप्ट, बोडी र कन्क्लुजन एप्रोच प्रयोग गर्ने। सी सक्यौँ, बीमा जाउँ। यो मैले मेटाएँ है। ल तल हेर्नु होला तपाईँ, यति लेख्नुहोस् है। म यता थोरै यो बढाइदिन्छु तपाईँको। बजार शास्त्रका अवधारणाहरू, बजार शास्त्रका अवधारणाहरू, यो क्वेसनले मागेको कुरा हो। योलाई यस्तो गर्नुहोस्, बजार शास्त्रका अवधारणाहरू, बजार शास्त्रका अवधारणाहरू यो क्वेसनले मागेको कुरा हो। यसलाई यसरी दुई थोप्ला लगाएर अन्डरलाइन गर्नुहोस् अनि पछि अब बजार शास्त्रका अवधारणाहरू लेख्नुहोस्। कति छन् त बजार शास्त्रका अवधारणा? पाँचवटा। बजार शास्त्रका अवधारणा पनि पाँचवटा छन्। पहिलो अवधारणा उत्पादन सम्बन्धी अवधारणा, उत्पादन सम्बन्धी अवधारणा। पहिलो अवधारणा उत्पादन सम्बन्धी अवधारणा अथवा यसलाई सरी, ल उत्पादन सम्बन्धी अवधारणा। अब मैले तलको नि मेटाएँ। उत्पादन सम्बन्धी अवधारणा। उत्पादन सम्बन्धी अवधारणाले केलाई फोकस गर्छ त? उत्पादन सम्बन्धी अवधारणाले अधिक उत्पादनलाई फोकस गर्छ, उत्पादनलाई फोकस गर्छ, अधिक उत्पादनलाई फोकस गर्छ। अर्को के गर्छ यसले? न्यून मूल्य भएका वस्तु उत्पादनमा वस्तुको उत्पादन गर्छ, न्यून मूल्य भएका वस्तुको उत्पादन गर्छ, उत्पादन गर्छ। अर्को के छ? यो बजार शास्त्रको सबैभन्दा पुरानो अवधारणा हो, पुरानो अवधारणा हो। इक्जाममा यति लेख्नु पर्दैन, तपाईँले एक या दुईटा पोइन्ट लेखे पुग्छ। ओके, अवधारणा हो। ल यो भयो उत्पादन सम्बन्धी अवधारणा। ओके, दोस्रो नम्बरमा वस्तु सम्बन्धी अवधारणा। दोस्रो नम्बरमा के सम्बन्धी? वस्तु सम्बन्धी अवधारणा। दोस्रो नम्बरमा वस्तु सम्बन्धी अवधारणा। एक नम्बरमा उत्पादन सम्बन्धी, दोस्रो नम्बरमा वस्तु सम्बन्धी अवधारणा। अब वस्तु सम्बन्धी अवधारणा पनि पुरानो अवधारणा मध्येकै अवधारणा हो। वस्तु सम्बन्धी अवधारणा पनि पुरानो अवधारणाकै एउटा पुरानो अवधारणा हो। ल त्यसो हो भने योमा केले फोकस गर्छ त? ल भन, योमा फोकस गर्छ गुणस्तरीय वस्तुमा। यो अवधारणाले गुणस्तरीय वस्तुमा फोकस गर्छ, गुणस्तरीय वस्तुमा फोकस गर्छ। यो अवधारणाले गुणस्तरीय वस्तुमा फोकस गर्छ र उचित मूल्य। अब हेर्नुहोस्, माथि हेर्नुहोस्, न्यून मूल्य भनेको थियो, उत्पादनले न्यून मूल्यलाई फोकस गर्थ्यो भने, अनि अब योले उचित मूल्य, उचित मूल्य, न बढी न कम, उचित मूल्य, उचित मूल्यलाई फोकस गर्छ, उचित मूल्यलाई फोकस गर्छ, उचित मूल्यलाई फोकस गर्छ। ल यो यसको प्रमुख विशेषताहरू, गुणस्तरीय वस्तु उचित मूल्यलाई फोकस गर्छ वस्तु सम्बन्धी अवधारणाले। ल यति तपाईँहरूले लेख्नु भयो होला। म अब माथिको उत्पादन सम्बन्धी अवधारणालाई मेटाउने प्रयास गर्छु है। ल मेटाउँछु है। ल 3 नम्बरमा जाउँ, बिक्री सम्बन्धी अवधारणा।
बिक्री सम्बन्धी अवधारणा। बिक्री सम्बन्धी अवधारणा। बिक्री सम्बन्धी अवधारणाले केलाई फोकस गर्छ त? बिक्री सम्बन्धी अवधारणाले अधिक बिक्रीलाई फोकस गर्छ। अधिक बिक्री, यो नौलो अवधारणा पनि हो, यो नयाँ अवधारणा पनि हो, नयाँ अवधारणा पनि हो, यो नयाँ अवधारणा पनि हो। यो ग्राहकलाई पनि हेर्छ, ग्राहकको सन्तुष्टिलाई पनि हेर्छ यसले, ग्राहकको सन्तुष्टिलाई पनि हेर्छ यसले। ल, बिक्री सम्बन्धी अवधारणा अधिक बिक्रीमा फोकस गर्छ, अधिक बिक्रीमा फोकस गर्छ, नयाँ अवधारणामा फोकस गर्छ। यो नयाँ अवधारणा हो र ग्राहकको सन्तुष्टिलाई यसले फोकस गर्छ। ल, यो भयो तपाईहरुको बिक्री सम्बन्धी अवधारणा। ओके, हामीहरू बजार शास्त्रका अवधारणाहरू पढिरहेका छौँ है। अब 4 नम्बरमा जाउँ, 4 नम्बरमा जाउँ। ल, 4 नम्बरमा लेखौँ अब बजार शास्त्र सम्बन्धी अवधारणा। बजार शास्त्र सम्बन्धी अवधारणा, बजार शास्त्र सम्बन्धी अवधारणा। बजार शास्त्र सम्बन्धी अवधारणा भनेको यो उत्तराधुनिक अवधारणा हो, उत्तराधुनिक अवधारणा हो, आधुनिक अवधारणा हो। वस्तु तथा सेवाको पहुँचमा ध्यान दिन्छ, पहुँचमा ध्यान दिन्छ, वस्तु तथा सेवाको पहुँचमा ध्यान दिन्छ। उत्तराधुनिक अवधारणा हो, वस्तु तथा सेवाको पहुँचमा ध्यान दिन्छ र यसले यसको प्रथम एन्ड फाइनल यसको उद्देश्य भनेकै ग्राहकमा सन्तुष्टिलाई बिक्रीको प्रवर्धन गर्नु हो, प्रवर्धन गर्नु हो। ल, ग्राहकमा सन्तुष्टिलाई बिक्रीको प्रवर्धन गर्नु हो। यसको अर्को पनि एउटा उद्देश्य के छ भने यो खरिद बिक्री भन्दा पनि माथि उठेर काम गर्छ। मतलब खरिद बिक्री भन्दा पनि खरिद हुने बित्तिकै बिक्री हुने बित्तिकै मेरो रेस्पोन्सिबिलिटी सकियो भन्ने कुरामा यसले बिलिभ गर्दैन, because यसले खरिद हुनु पूर्व र बिक्री भइसके पछिका विविध पक्षहरूलाई पनि समेट्ने गर्छ। ल, यति भयो तपाईहरुको बजार शास्त्र सम्बन्धी अवधारणा। अब अगाडि जाउँ, अब अगाडि जाउँ। सामाजिक अवधारणा, सामाजिक अवधारणा लास्टमा है, सामाजिक अवधारणा। सामाजिक अवधारणा केलाई हेर्छ? सामाजिक न्यायलाई, सामाजिक न्यायलाई हेर्छ। केलाई हेर्छ? सामाजिक न्यायलाई हेर्छ, सामाजिक न्यायलाई हेर्छ। अरू केलाई हेर्छ यसले? अरू यसलाई केलाई हेर्छ भने समाजको जीवन स्तर, जीवन स्तरको मूल्याङ्कन पनि गर्छ यसले, मूल्याङ्कन पनि गर्छ, मूल्याङ्कन पनि गर्छ। अर्को यसले सहभागितामूलक खरिद बिक्रीलाई हेर्छ, खरिद बिक्रीलाई हेर्छ, सहभागितामूलक खरिद बिक्रीलाई पनि हेर्छ यसले। यसले सहभागितामूलक खरिद बिक्रीलाई पनि हेर्ने गर्छ। ल, बजार शास्त्रका अवधारणाहरूमा हामीले पाँचवटा पढ्यौँ। एउटा उत्पादन सम्बन्धी अवधारणा, वस्तु सम्बन्धी अवधारणा, बिक्री सम्बन्धी अवधारणा, बजार शास्त्र सम्बन्धी अवधारणा र सामाजिक सम्बन्धी अवधारणा, सामाजिक अवधारणा। अब इक्जाममा तपाईहरुले यति साह्रो पोइन्टहरू लेख्नु पर्दैन, 5 नम्बरको प्रत्येक अवधारणाको एक एक पोइन्ट लेख्नु होला है। ल, यति भयो। ल, अब हामीले कन्सेप्ट पनि सक्यौँ, बडी पनि सक्यौँ, कन्क्लुजनमा जाउँ।
अन्तमा बजार शास्त्रले बजारका गतिविधिलाई एकीकृत गर्ने भएकाले बजार शास्त्र बजार प्रवर्धनको प्रमुख उपकरण हो, प्रमुख उपकरण हो। ल, दुई लाइनको कन्क्लुजन लेख्ने हामीहरू है। यति लेख्यो भने हामीहरूको मजाले 5मा 3, 3.25 जति मार्क्स हालिहाल्छ तपाईँहरूलाई। त्यो भनेको धेरै हो है, त्यो भनेको धेरै हो। ल ओके, ल अगाडि बढौँ है, ल अगाडि बढौँ। अब क्वेसन नम्बर 3 तर्फ जाउँ। ल क्वेसन नम्बर 3 मा, क्वेसन नम्बर 3, बजार र बजार शास्त्र बीचमा फरक छुट्याउनुहोस्, फरक देखाउनुहोस् अथवा छुट्याउनुहोस् अथवा प्रश्न पार्नुहोस्। 5 नम्बरको यो क्वेसन पनि 5 नम्बरको आउँछ। यति वेट भएको क्वेसन 5 नम्बरकै आउँछ। भने अब बजार र बजार शास्त्र बीचको फरक भन्ने बित्तिकै अब तपाईँहरूलाई म एउटा कुरा भन्छु, जब फरक भन्ने कुरा आयो भने तपाईँहरूले टी फर्मेटमा जाने। कुन फर्मेटमा जाने? टी फर्मेटमा। टी फर्मेट भनेको जस्तै तपाईँ बजार शास्त्रमा यिनीहरूको डेफिनेसन अब तपाईँहरू लेखिहाल्नुहुन्छ, मैले त्यति लेख्नु परेन होला होइन। अब म सिधै यिनीहरूको डिफ्रेन्सेसमा जान्छु है। तपाईँहरू यो कुरालाई मनन गर्नु होला है, यो असजिलो नमान्नु होला है, हुन्छ। ल क्वेसन नम्बर 3 को उत्तर लेख्ने एउटा टी फर्मेट बनाइदिने। के बनाइदिने? एउटा टी फर्मेट बनाइदिने, एउटा टी फर्मेट बनाइदिने। ल हेर्नुहोस्, यो हाम्रो टी फर्मेट भइहाल्यो। यो टी फर्मेटमा यसमा बजार लेखिदिनुहोस्, यता बजार शास्त्र लेखिदिनुहोस्, योमा बजार शास्त्र लेखिदिनुहोस्। अब यिनीहरू बिचमा रहेका फरकहरूलाई देखाउनुहोस् है। पहिलो फरक बजारको उत्पत्ति, उत्पत्तिबाट जाउँ। बजारको उत्पत्ति कहाँबाट भएको होला भन्नुहोस् त? बजारको उत्पत्ति ल्याटिन शब्द मार्केटसबाट भएको हो। केबाट भएको हो? मार्केटसबाट भएको हो। ल, बजारको उत्पत्ति ल्याटिन शब्द मार्केटसबाट भएको, वेयरएज मार्केटिङको उत्पत्ति भने व्यापारिक परम्पराबाट भएको, परम्पराबाट भएको, व्यापारिक परम्पराबाट भएको हो, व्यापारिक परम्पराबाट भएको। बजारको उत्पत्ति ल्याटिन शब्द मार्केटसबाट भएको भने बजार शास्त्रको उत्पत्ति व्यावसायिक परम्परा, व्यापारिक परम्परा, परम्परागत रूपमा जब युरोपतिरका मर्चेन्टहरूले स्पेसली भेनिसका होइन, भेनिसबाट नै व्यापार भएको भनिन्छ, ग्रिस र तपाईँको इटालीतिर धेरै पपुलर थियो होइन व्यापार होइन त्यतिखेर। त्योपछि 1760 देखि 1840सम्म जो युरोपमा होइन, युकेमा होइन जो औद्योगिक क्रान्ति भयो, त्यो क्रान्तिले मोडिफाइड गरेको। त्योभन्दा पहिले कमोडिटी बेस्ड तपाईँको कमर्स थियो, भन्नुको मतलब कमोडिटी बार्टर सिस्टम थियो, वस्तु ल्याउने वस्तु दिने, वस्तु वस्तु बिचमा साटासाट गर्ने प्रोसेस थियो। बट जब सन् 1760 देखि 1840मा बेलायतमा इन्डस्ट्रियल रिभोल्युसन हो, त्यो रिभोल्युसनबाट अब नयाँ बिजनेस इरा सुरु भयो र सँगसँगै 1694मा जो ब्याङ्क अफ इङ्ल्यान्ड खुलेको थियो, त्यो ब्याङ्क अफ इङ्ल्यान्डले 1943मा मुद्रा छाप्ने एउटा अधिकार पायो र त्यहाँदेखि specially modern economic, modern marketing system चलेको भन्न पाउँछौँ हामी है। ल, त्यति हामीले भन्नु पर्दैन, त्यो तपाईँ काइन्डली इन्फर्मेसनको लागि हो, तपाईँ यता सिफ्ट हुनुहोस्। ल, अर्को बजारको क्षेत्र साँघुरो छ, बजारको क्षेत्र साँघुरो छ, बजारको क्षेत्र साँघुरो छ, किनकि यसले खरिद र बिक्रीलाई मात्र समेट्छ। बजारको क्षेत्र साँघुरो छ किनकि यसले खरिद र बिक्रीलाई मात्र समेट्छ। वेयरएज मार्केटिङमा बजार शास्त्रको क्षेत्र के छ? फराकिलो छ, फराकिलो छ, बृहत् छ, फराकिलो छ, फराकिलो छ, किनकि यसले खरिद पूर्व र बिक्री पछिका प्रक्रिया पनि समेट्छ, प्रक्रिया पनि समेट्छ। ल हेर, बजारको क्षेत्र साँघुरो छ जबकि बजार शास्त्रको क्षेत्र बृहत् छ। बजारको क्षेत्र साँघुरो किन छ कि बजारले खरिद र बिक्रीलाई मात्र फोकस गर्छ, जबकि बजार शास्त्रले खरिद हुनुभन्दा पूर्वको चरण र खरिद भई बिक्री भइसकेपछिको चरण पनि, जस्तै वारेन्टी ग्यारेन्टीका कुराहरू छन् नि, जस्तै खरिद हुनु पूर्व अथवा बिक्री हुनु पूर्व प्रमोसनका कुराहरू छन् नि, यी सबै कुराहरू बजार शास्त्रले समेट्ने भएकाले यसको क्षेत्र एकदमै के भन्छ, फराकिलो रहेको छ भनेर हामीले बुझ्यौँ। अगाडि जाउँ, अगाडि जाउँ। बजारले ग्राहक सन्तुष्टिलाई बजारले ग्राहक सन्तुष्टिलाई ध्यान दिँदैन, ध्यान दिँदैन। बजारले ग्राहक सन्तुष्टिलाई ध्यान दिँदैन, जबकि बजार शास्त्रको प्रमुख उद्देश्य भनेकै ग्राहक सन्तुष्टि हो, ग्राहक सन्तुष्टि हो, सन्तुष्टि हो, ग्राहक सन्तुष्टि हो। ल, बजारले ग्राहकको सन्तुष्टिलाई हेर्दैन भने बजार शास्त्रले ग्राहकको सन्तुष्टिलाई हेर्छ, किनकि बजार शास्त्रको सुरुवात भयो हुने कारण भनेकै ग्राहकको सन्तुष्टिलाई फोकस गर्नु हो है। यति तपाईँहरूले बुझ्नुभयो। ल अगाडि जानुहोस्, अगाडि गएर लेख्नुहोस् यहाँनिर, बजारले अनुसन्धान गतिविधि सञ्चालन गर्दैन, सञ्चालन गर्दैन। बजारले अनुसन्धान गतिविधि सञ्चालन गर्दैन, जबकि बजार शास्त्रले के भन्छ जबकि बजार शास्त्रले अनुसन्धान गतिविधि गर्छ। ल, यति लेखियो भने यति लेखियो भने तपाईहरूको लागि पुग्यो, किनकि यो क्वेसनको वेट भनेको 3 मार्क्स हो। 3 मार्क्सको लागि 3वटै बुँदा इनफ हुन्छ। हामीले 4वटा बुँदा लेख्यौँ, तर एउटा बुँदा अझ थप्ने नै भए तपाईँ माथि उत्पत्ति हुनुभन्दा माथि परिभाषा भन्ने एउटा टपिक थपिदिनु होला, बजारको नि परिभाषा लेख्नु होला र बजार शास्त्रको नि परिभाषा लेख्नु होला। ओके, यो कुरालाई मैले तपाईँमै छोडेँ because मलाई त्यति लेख्नै पर्छ भन्ने लागेन त्यो कुरा है। ल, यति भइसकेपछि अगाडि बढौँ। ल, अब कन्क्लुजन, अन्तमा बजार र बजार शास्त्र, बजार र बजार शास्त्र, बजार र बजार शास्त्रमा केही भिन्नता भए पनि, यिनीहरू एकअर्कासँग जोडिएका हुन्छन्। एकको अभावमा हुन्छन्, एकको अभावमा अर्काको अस्तित्व रहन सक्दैन, अर्काको अस्तित्व रहन सक्दैन। बजार र बजार शास्त्रमा केही शाब्दिक भिन्नता भए पनि यिनीहरू एकअर्कासँग एकअर्काका परिपूरक हुन्, यिनीहरू एकअर्कासँग जोडिएका हुन्छन्, यिनीहरूको एकअर्कासँग एकदमै राम्रो अन्वेषित सम्बन्ध हुन्छ। त्यसैले यिनीहरू एकको अभावमा अर्काको अस्तित्व रहन सक्दैन भनेर ट्याक्कै लेखिदिने। यति लेखिँदै गर्दाखेरि तपाईहरूलाई राम्रै मार्क्स आउँछ है। ओके गाइज, एउटा क्वेसन अझ गर्ने रहर थियो होइन, तर अब तपाईँहरूको नि अर्को क्लास हुनसक्छ, त्यही भएर म यहीँनिर यो हाम्रो सेसनलाई अन्त गर्न चाहन्छु र भोलि बाँकी रहेका क्वेसनहरू, यो च्याप्टरको बाँकी रहेका क्वेसनहरूलाई लिएर हामीहरू यसै टाइममा उपस्थित हुनेछौँ र आज केही प्राविधिक गडबडी भए पनि भोलिदेखि त्यो प्राविधिक कमी कमजोरीलाई हाम्रो यो इन्स्टिट्युटले पूर्णता दिनेछ भन्ने मैले मान्यता बोकेको छु, मैले विश्वास बोकेको छु। र तपाईँहरूले आज थोरै यो स्क्रिनिङको केही प्रब्लम भएको भएमा त्यसको लागि खेद प्रकट गर्दछु। अब के भनौँ, ठिकै छ, राम्रो छ, हामीले पढ्ने हो। सबैभन्दा ठुलो कुरा के हो भने दिनमा एटलिस्ट 10-12 घन्टा पढ्ने हो। एउटा कहावत छ क्या, त कोही मान्छे कमजोर हुनुहुन्छ भने आफूलाई कमजोर नठान्नु होला, किनकि कमजोर यो दुनियाँमा कोही पनि हुँदैन। हामीहरू सबै स्ट्रगलर हो, मिहिनेत गर्नुपर्छ। हामीहरूले एउटा सही ठाउँमा पुग्नुको लागि, सही मकाम पुग्नुको लागि त्यसकै लागि एउटा इन्डियन राइटरले एउटा शब्द प्रयोग गरेको छ, तुम उठने की सोचो तो सही, उडान पंखों से नहीं हौसलों से की जाती है। It means उड्नुको लागि प्वाख चाहिन्छ भन्ने जरुरी हुँदैन। हामीहरूमा रहेको कमिटमेन्ट, हाम्रो डेडिकेसनले हामीहरू जरुर एक न एक दिन त्यो उचाइमा पुग्नेछौँ भन्ने तपाईँहरूले एउटा बिलिफ सिस्टम बनाउनुपर्छ आफ्नो भित्र होइन। त्यही बिलिफ सिस्टमलाई मेन्टेन गरेर अगाडि बढ्नुपर्छ, यति नै भन्न चाहन्छु। ओके, भोलि फेरि यसै टाइममा उपस्थित हौँला हामीहरू। अहिलेको लागि thank you है, हुन्छ, गुड नाइट।